ओके, जगदम्बा सिमेन्ट वास्तु टिप्सको यो सेगमेन्टमा स्वागत छ। वास्तुशास्त्रसँग सम्बन्धित थुप्रै खालको कन्फ्युजन्सहरू छ। हरेक मिडियामा, हरेक टेलिभिजनमा वास्तुशास्त्रसँग रिलेटेड प्रोग्राम्सहरू पनि तपाईँले हेरि नै राख्नु भएको हुन्छ र कुनै वास्तुविदले के कुरा भनिराख्नु भएको हुन्छ, कसैले के भनिराख्नु भएको हुन्छ, एकदमै धेरै कन्फ्युजन्सहरू छ। अब यहाँनिर चाहिँ स्पेसली घरमा बिजनेस गर्ने ठाउँमा वास्तु राम्रो हुनुपर्छ भन्ने कुरा छ। अभियसली हो, वास्तु राम्रो हुनुपर्छ, इन्भाइरोमेन्ट राम्रो हुनुपर्छ। इन्भाइरोमेन्ट राम्रो भएन र वास्तु राम्रो भएन भने चाहिँ कुराहरू बिग्रिन्छ, कामहरू बिग्रिन्छ, नेगेटिभ भाइब्रेसन्सहरू आउँछ, नराम्रो ऊर्जाहरू आउँछन्। त्यसैले पोजिटिभ ऊर्जाहरू ल्याउनको लागि, राम्रो ऊर्जा ल्याउनको लागि वास्तु पनि केही लेभलमा मिलाउनु जरुरी छ। वास्तुले के भन्छ भन्दा एउटा एकदमै सिम्पल चिज म तपाईँलाई बताउँछु। तपाईँको घरमा ढोका खोल्दाखेरि कुनै पनि खालको आवाज आउँछ, चोइँ गर्ने, अथवा तपाईँको कुर्सी बसिराख्नु भएको छ, कुर्सीमा एउटा खालको नोइज आइरहेछ, तपाईँको जुन घडी राख्नु भएको छ घडीमा टक टक टकवाला आवाज आइरहेको छ, तपाईँको घरमा धारा राम्रोसँग बन्द हुँदैन, टक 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 ड्रपहरू आइरहेको छ भने यस्तो खालको अनि माकुराको जाल, त्यो त नर्मल कुरा भयो। यस्तो खालको चिजले चाहिँ तपाईँको घरमा औराहरूलाई डिस्टर्ब गर्ने काम गर्छ। त्यसैले यस्तो खालको चिजहरू छ भने यसलाई हटाइदिनुहोस्। घरमा बिग्रिएको फुटेको चिजहरू राख्नु हुँदैन। फुटेको ऐना छ तपाईँको घरमा, फुटेको चिजहरू छ भने यिनीहरूलाई तपाईँले टाढा राखिदिनुहोस् अथवा मेन्टेन गर्नुहोस्। अथवा तपाईँले चाहिँ बिग्रिएको, काम नगर्ने, बन्द हुने रेडियो अथवा बन्द हुने टिभी, नचल्ने टिभी तपाईँको घरमा छ भने तिनीहरूलाई तपाईँले डिस्ट्रोय गरिदिनुहोस् कि त्यसलाई साइड लगाइदिनुहोस् कि त्यसलाई बनाइहाल्नुहोस् त तुरुन्तै। किन भन्दाखेरि बिग्रिएको, काम नगर्ने, नचल्ने डेड चिजहरूलाई तपाईँले आफ्नो घरमा राख्नु हुँदैन। चाहे त्यो लिभिङ चिज होस् अथवा चाहे त्यो नन लिभिङ चिज होस्, तर डेड चिजलाई तपाईँले आफ्नो घरमा राख्नु हुँदैन। यो नेगेटिभ हो। यो कुरालाई मेन्टेन गर्नु होला। यो कुरालाई नर्मली आफैले घरमा बसेर तपाईँले हेरविचार गरेर मेन्टेन गर्न सक्नुहुन्छ। यसलाई मिलाउनु भयो भने केही पोजिटिभ भाइब्रेसन्सहरू तपाईँको घरमा डेभलप हुन सक्ने प्रोभाबिलिटी हुन्छ। यही नै थियो आजको लागि तपाईँहरूलाई जगदम्बा सिमेन्ट वास्तु टिप्समा सिम्पल वास्तु टिप्स।